बजै।
बजेको।
हजुर भन्नु न।
हजुर।
हेर्नुहोस् गाइजहरू, अङ्कलले के दिनुहुन्छ क्या उसलाई? लाग्दैन क्या अङ्कल भैया, क्या अङ्कल भैया। हात जोड गर्ने बजै, नमस्कार, म नेपाल जान लाग्छु अब घर भन्नु।
नमस्कार, म नेपाल जान लाग्छु।
पैसा दिएको म साउ भयो हो नेपाल जाँदाखेरि पैसा। हाम्रो बजै चाहिँ आफ्नो भाइलाई भेट्नलाई आएको ल आज चाहिँ। यस्तो छ, यस्तो राम्रो भ्यू हो न। ओ भारतको सबैभन्दा ठुलो ड्याम टिरी ड्याम। एलिसा माछाको माया लाग्छ छैन बाजे?
माया लाग्छ, माया लाग्छ, कहिले त पैसाको मान्छे।
दिदी, जान्छु म।
ल ल। अलि बिरामी हुनुहुन्छ नि त, अनि अत्ताउनु भन्छ तिनजना बसेको छौँ। नेपाल भारत मैत्री बस। यो बस पाउनलाई कति धेरै दुःख गर्नु पर्यो। नमस्कार अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज फेरि म न्यू डे न्यू भ्लगका साथ आएको छु। आज चाहिँ फाइनली हामीहरू चाहिँ आज घर जाने भएको छ। घर चाहिँ हामी चाहिँ भोलि जान्छौँ। बजैको आफन्ती त्यहाँ माइती, माइती भन्दा नि आफ्नो भाइहरू चाहिँ यहीँ इन्डियामा बस्दो रहेछन् क्या। अनि आज चाहिँ त्यहाँ जाने अरे। अनि हामीहरू चाहिँ भोलि चाहिँ त्यहाँदेखि चाहिँ गाडी चढेर हामीहरू चाहिँ घर जानेछौँ। आज चाहिँ म चाहिँ मेरो अङ्कलको घरदेखि जान लागेको छु। माया यता दिदी छ, मेरो बहिनी चाहिँ यता छ नि। दादा, त्यो सामान जेबमा झोला उतारिदिनु दादा। मेरो दादा चाहिँ यता हुनुहुन्छ। दादा, दादा, राम्ररी बस्नु है। ए, म चाहिँ जान लागेको रहेछु र अब चाहिँ निस्किसकेँ। अनि नआउनु नि भर्खर नआयो कि अङ्कलहरू चाहिँ हतार हतार गइसक्नुभयो। अङ्कल आन्टीले चाहिँ हामीलाई पठाइलग्ने गरे। अनि त्यही हो, हामीहरू चाहिँ यसो जान लागेको छौँ।
दोस्तों, माइली दीदी जा रहे हैं अब।
मैं जा रहा है, ये भिनाजुले दिएको गिफ्ट।
कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदम राम्रो लागिरहेको छ।
अच्छा, मतलब हामीलाई छोडेर गएर राम्रो लागिरहेछ दिदीलाई?
नहीं, नहीं, नहीं।
देखो दोस्तों, अच्छा लग रहा है।
यहाँ बसेर एकदम राम्रो लागिरहेको छ कि अब चाहिँ जान लागेको छु नि त मेरो बहिनीहरूलाई छोडेर अलिअलि दुःख पनि लागेको छ। अनि केही छैन गाइजहरू, हामी फेरि अर्कोचोटि भेट्नेछौँ। फेरि पनि म आउनेछु नि त, होइन बहिनी? आइहाल्छु फेरि फेरि। के यता चाहिँ मेरो बहिनीको नि भ्लग स्टार्ट भइरहेको छ। अनि यतादेखि चाहिँ हामीहरू चाहिँ गइसक्यौँ।
और भैया नीचे तक जा रहा है।
दादाले चाहिँ तलसम्म सामान लगिदिनुहुन्छ अरे के। अनि बजै अङ्कलहरू चाहिँ गइसक्नुभयो। बजै चाहिँ बिरामी हुनुहुन्छ नि त, हजुरहरूलाई थाहा छ योभन्दा अगाडिको भ्लग हेरेको भए चाहिँ। अनि बजैको स्वास्थ्यमा अलिअलि मात्र सुधार आएको छ कि त्यति साह्रो पहिलेको जस्तो त हुनुभएको छैन, तर अलिअलि सुधार चाहिँ आउनुभएको छ है।
चक्लेट खानु।
ल, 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 हेर्नु गाइजहरू, यो बहिनीले पुरै पैसा दिएर चक्लेट ल।
ल। चक्लेट लिन।
ल, ल, यो त लग्दैन के।
तर गलो मिला।
बाई बाई। गयौँ ल, अब चाहिँ फेरि।
किसले?
बाई बाई बाई, फेरि भेटौँ ल।
बाई, ल, ल, जाऊ, जाऊ।
बाई बाई। म चाहिँ गएँ ल गाइजहरू यहाँदेखि चाहिँ।
तो भैया भी जा रहा है अभी।
ममता बस है, फेरि आउँछु है पछि। फेरि इन्जोय गरौँ ल, बाई बाई। छन् एक्लै। बाई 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 ममता। स्याड नहुनु ल। ममता चाहिँ अलिअलि इमोसनल भइदिरहेको क्या गाइजहरू। अनि के गर्नु होइन, यत्रो दिनसम्म बस्यो, रमाइलो गरियो होइन। दिदीको बिहेदेखि लिएर अब अगाडिदेखि चाहिँ रमाइलो गऱ्यौँ, भ्लग सलग बनायौँ होइन। अनि इमोसनल त भइहालिन्छ होइन, गाह्रो छ हौ। अब फेरि यहीँ बसिरहेको भने नि, अनि घर पनि जानु पऱ्यो होइन, पढ्नु पऱ्यो, कलेज पढ्नु पऱ्यो होइन, गाह्रो छ हौ, गाह्रो। यसरी गइरहेको गाइजहरू, म चाहिँ अलि अलि पारी पारी आइसकेँ। अनि के भन्छ अरे दादा, मेरो दादाले चाहिँ यो सामान यसरी बोकिदिनु भएको छ। भिनाजुले चाहिँ दिएको गिफ्टलाई चाहिँ यसरी बोकेर लगिरहेको छु। भिनाजुले दिएको गिफ्ट चाहिँ खर्च जस्तो भइरहेछ हौ गाइजहरू। तल चाहिँ गाली गरिरहेको छन् कि कति ढिलो गर्यो, छिटो आऊ छिटो आऊ भनिराख्नु भएको छ। हामी चाहिँ यहाँ, म चाहिँ नुहाएको अनि त्यही भएर अलिक ढिलो गरेँ कि लुगासुगा चेन्ज गर्न लाग्यो अनि धेरै ढिलो भइसक्यो। अनि त्यही हो गाइजहरू, अङ्कल आन्टीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। हामीहरूलाई पठाइलग्न लागेको अङ्कलले चाहिँ त्यहाँ बजैको माइती पर्छन् नि त। यहाँ मेरो सामान चाहिँ जेब्रा झोला यहाँ चाहिँ, आन्टी चाहिँ यता हुनुहुन्छ। आन्टी, मेरो आन्टी कति राम्रो हुनुहुन्छ, देख्नुहोस् त गाइजहरू यी। बाजे बजै, मेरो बजै चाहिँ अलि ठिक हुनुभएको छ कि त्यति राम्रोसँग ठिक त हुनुभएको छैन। अनि अलिअलि राम्रो चाहिँ हुनुभएको छ है। बजै, बजै।
सामान। बजेको।
हजुर भन्नु न।
हजुर।
नमस्कार, म नेपाल जान लागेको छु भन्नु न। अलि ठुलो जसरी नमस्कार, म नेपाल।
नमस्कार।
हात जोड गर्ने बजाए नमस्कार, म नेपाल जान लाग्छु अब घर भन्नु।
नमस्कार, म नेपाल जान लाग्छु।
मेरो बजै चाहिँ अस्तिको भन्दा चाहिँ अलि त्यति राम्रोसँग सन्चो हुनुभएको छैन नि त, अनि त्यही भएर त्यति राम्रोसँग बोल्न नै सक्नु भएन।
तिमीलाई ल,
अहिले राख्नु न बजै, मेरो बजै देखो गाइजहरू घर जान रेडी हुनुहुन्छ। बजै घर जान रेडी नि? बाजे बाजे घर जान रेडी हुनुहुन्छ?
घर जाने त भइहाल्छ, यहाँ यो कहाँ लाग्ने यस्तो?
सामानलाई कहाँ लाग्दैछ? घर जान रेडी? अँ रेडी छु भन्नु न बाजे।
गाडी मेरो हो।
ए रेडी छु रे बाजे। जय हात्ती पातो पुरा भाग्नुहुन्छ है। ल हुनु कि यो अस्ति कति धेरै तपाईँसँग हिँड्दै कन्ता खाएछ भने। ल हे बजाएर मायालाई पनि दिएर ज्वाइँले फेरि हैरानी। ए हेर्नुहोस् गाई चाहिँ अङ्कलले के दिनुहुन्छ क्या उसलाई? लाग्दैन क्या अङ्कल भैया क्या, अङ्कल भैया क्या। ल मर्नु रे। हेर्नु गाई, अङ्कलले दिए पैसा। हेर्नु गाई, म साउ भएँ ल, म धनी भएँ धनी। अङ्कलहरू चाहिँ यसरी पैसा दिएको, म साउ भएँ हो नेपाल जाँदाखेरि पैसा। बजैसँग को जाने? अब त दादा बस्नु होला है।
बाई, फोन गरेछ है, फोन हेर्नु अब।
हस् दादा, बाई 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 बाई। म गइसकेँ। ल ल, बजै चाहिँ यता हुनुहुन्छ, हामी चाहिँ गइसक्यौँ। अब चाहिँ बजै चाहिँ अलिक बिरामी हुनुहुन्छ नि त, अनि अत्ताउरी भइसक्यो। तिनजना बसेको छौँ जय अगाडि। म त खुट्टा यहाँ राखेको छु, यहाँ राखेको छु न जय।
भित्र भित्र।
ए हामी चाहिँ गइसक्यौँ। बजै बजै चाहिँ डराउनु भएको छ गाइजहरू एकदमै। हेर्नु पुरा बसी बसी पछाडि पाथिसक्यो हो पुरै। त्यो स्कुटीमा बसेको बसेँ बसेको बसेँ। अनि अहिले चाहिँ अङ्कलहरू चाहिँ उतातिर सामान किन्न जानुभएको छ। राजाखेतको बजार। बजै एकछिनै बस्नुलाई, म ब्याग माग्न जान्छु है। चाहिँ यो यही पसलमा होला सायद आएको। चाहिँ पसलभित्र छिर्नु भएको छ होइन। लुगा किनिरहेको अरे कि म त लुगा कति धेरै छ अघि दिदीहरूले दिएको यताउति। माया मेरो ब्याग they न, ब्याग ल। मेरो ब्याग यो मायाले बोकिदिएको थिएँ। माया पनि यस्तो ब्याग स्याग बोकेर ट्रिक ट्रिक च्याचुट भएर हिँड्दैछ। राजाखेत भन्ने बजार कसलाई थाहा छ? इन्डियाको हुनुहुन्छ भने चाहिँ पक्कै पनि थाहा होला राजाखेत भन्ने। तर मलाई नाम मात्रै थाहा छ, तर राम्रोसँग याद चाहिँ छैन ल मलाई। देखो हामीहरू चाहिँ गइरहेको छौँ ल। यस्तो छ, बल्लै आइपुग्न लाग्यौँ बल्ल बल्ल। वाउ कति राम्रो सिन छ। वाउ हेर्नुहोस् गाइजहरू, हामीहरू चाहिँ अब चाहिँ पुग्न लागेको ल। अहिले चाहिँ अहिलेको दृश्य चाहिँ देख्न सक्नुहुन्छ। भित्र भित्र पुरा कति धेरै छ यस्तै पुरै दमारै दमार। अनि ज्वाइँ चाहिँ जानु लागेको अब चाहिँ।
हुन्छ फेरि जानु। जानु आन्छु म कहिले अब यहाँ तलबाई गएछु।
काम छ भने जाऊ त, उता तपाईँ जानु भयो फेरि।
तलबाई म चेन्नई।
कहाँ बस्यो अरे?
ज्वाइँले चाहिँ हामीहरूलाई यहाँ छोडिदिनु भयो। रात पनि परिसक्यो। ज्वाइँ चाहिँ कतिखेर जानुहुन्छ?
हुन्छ दिदी, जान्छु म। ल।
दौड्यो कि त। ल ल हुन्छ, जानु ल।
आरामसँग गएँ है।
हुन्छ ल ल।
अब इन्स्टामा मेसेज गर्नु अब।
ल ल।
मेरो बिहामा आउनु अब सिधै।
खै त तपाईँको बिहेमा के हुन्छ, कस्तो हुन्छ, कतिखेर गइपुग्नुहुन्छ त ज्वाइँ तपाईँ अहिले? रात परिहाल्छ क्या हो त।
पानी फेरि।
बिहामा सबै आन्छु नि त। बजे आरामसे।
जाऊ जाऊ, राख्नु नाति है।
फोन फान गर ल, म यिनलाई फोन गर्छु, कुरा गरौँ।
ल ल हुन्छ ज्वाइँ, त जानु जानु होला त है।
फोन राम्रोसँग गयो है।
ल ल ल हुन्छ ज्वाइँ, ल ल बाई बाई।
राम्रोसँग लाग्नु।
गइसक्नुभयो त गाइजहरू ज्वाइँ पनि। अब चाहिँ हामी चाहिँ यहाँ बाजेको घर आयो। यहाँ चाहिँ दुई भाइ बहिनी होइन तपाईँ बाजे र दिदी।
यो गाउँको नाम साधना।
गाउँको नाम के रे?
साधना।
साधना।
मलाई
हाम्रो बजैको भाइ के, अनि भाइ चाहिँ यहीँ बस्नुहुन्छ पहिलेदेखि चाहिँ। कति वर्ष भयो बाजे तपाईँहरू यहीँ बस्नु लाग्यो?
यहाँ बसेको 4 वर्ष भयो। योभन्दा पहिला कमान बस्थ्यौँ, त्यहाँ भयो 10 वर्ष, 14 वर्ष भयो यो सब टोटल।
ए सबै 14-15 वर्ष भयो अरे। हाम्रो बजै चाहिँ आफ्नो भाइलाई भेट्नलाई आएको ल आज चाहिँ।
एकदम किसानै यहाँ अब त मसिन।
अनि यस्तै हाम्रो बजैले, हाम्रो बजै चाहिँ दिदी अनि भेट्न आएको भाइलाई।
बजैले चाहिँ भोलि चाहिँ यही हो। हामीहरू चाहिँ आइसकेको छौँ।
यो त ऊ पार जानुपर्छ त्यहाँबाट।
अब चाहिँ के हुन्छ कस्तो हुन्छ। अनि हामीहरू चाहिँ सबसे पहिला आएछौँ, अङ्कलहरू चाहिँ अझै आउनु भएको छैन कि, अङ्कल अनि बाजेहरू चाहिँ पछि नै हुनुहुन्छ, हामीहरू चाहिँ अगाडि छौँ।
त्यहाँबाट यो
बिस्तारै आउनु है, अरू केही नै छैन, यी लुगाले पनि लाज जिताउँछ हो।
ज्वरो आयो फेरि।
बजै चाहिँ हाम्रो बाजेलाई हिँड्न गाह्रो छ हौ गाइजहरू, अलिकति हिँड्न सक्नुहुन्न। अनि मेरो बजैलाई गाह्रो छ गाह्रो। ए बिर्सिने बिर्सिने गइरहेको, उकालो अलिकति उकालो छ, त्यही नै हाम्रो बजैलाई हिँड्न दाउ छ है। ए देख,
हेलो,
हाई, ए कहाँ जाने पानी भर्न?
पानी भर्न।
ए देख,
जाऊ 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 घर जाऊ।
यिन चाहिँ अस्ति गएको थिएँ हामीसँग, म ढुली जाँदाखेरि चिनेको होला, तर यहाँ बाजेको छोरी भनेर मलाई थाहा थिएन नि त। अनि अस्ति चाहिँ चिन्न चाहिँ चिनेको थिएँ। बजै मेरो चाहिँ खाना खान रेडी। यसरी चाहिँ खाना काम हो। त्यति बसालिदिएर अनि म आएँ है एकैछिनमा, मोबाइल चार्ज गरेर आन्टी मेरो आन्टी चाहिँ त्यो अवस्था हो। अब चाहिँ खाना खाने कार्यक्रम चल्दैछ। देखो देखो, हामी यिनको नाम के गर्यो मैले बिर्सिले।
मनिषा।
मनिषाको घरमा अब यसरी भात पकाएर यी यसरी स्वागत गर्दैछन्। यताको भ्यू देख्न सक्नुहुन्छ कि कति राम्रो छ हौ, यो एकदम राम्रो देखिरहेको छ, मोबाइलमा हेरेको भन्दा नि राम्रो। त्यो उता बिचमा त्यो चाहिँ ड्याम छ कि, त्यो चाहिँ म भोलि देखाउँछु। अहिले चाहिँ को दिनमा के हुन्छ भनेर देखाउने छु।
अस्ति
बाजे चाहिँ यसरी कुरा गरिरहेको छन् ल।
त्यति बेला मामाले लेखेर यहाँ
अन्त पर हुने थियो नि अन्त पर्यो।
हेर्नुहोस्।
One eternity later.
चाहिँ गएको यिनको घरबाट यति तिमी तल जाने हौ, यिन चाहिँ भर्खर उठेर आँखा मिच्दैछन्। हामी चाहिँ तल्लोको आन्टीको घरमा गइरहेछौँ कि। अहिलेको बिहानको मौसम वाउ कति राम्रो है। हामी चाहिँ त्यो घरमा जान लागेको है। अब चाहिँ घर जान्छौँ कि, अब एकछिनमा घर जाने हो। अनि यहाँ चाहिँ नास्ता खानलाई चाहिँ फेरि ठुली आमा भन्ने पर्नुहुन्छ चाहिँ, अनि त्यहाँ चाहिँ बोलाउनु भएछ क्या, त्यही भएर गइरहेको छु। ए यस्तो रहेछ बस्नलाई उनीहरूले आफै हालेको अरे यो घर चाहिँ, आफूहरू बस्नलाई खेत लगाउने अनि बस्नलाई चाहिँ यस्तो रहेछ घर चाहिँ। हामीहरू आयौँ ठुली आमा।
यहाँ छोरा बुहारी बिहा पढाइदिन वान गर्थ्यो रे। क्या
ए भित्र नि यस्तो रहेछ बस्नलाई टिक्का बनाउनु भएको रहेछ। यहाँ चाहिँ भान्सा कोठा रहेछ है। अब चाहिँ नास्ता खान्छौँ हामीहरू चाहिँ एकछिनमा रेडी भएर जान्छौँ ल। रोटी पनि बनाइ देखो मेरो आन्टीलाई यतातिर, आन्टीहरूले चाहिँ पैसा दिएर हैरान होइन, म त्यो भिडियो बनाउनु पाएन। कति धेरै साउ बनेर गइरहेको छु इन्डियाबाट। यहाँ एउटा आन्टी पनि हुनुहुन्छ।
हाई हाई नेपाललाई, नेपाल जानुहोस्, बाई बाई। हम इन्डिया बस्नेलाई धेरै धेरै
ओए
ल ल बस्नु होला है आन्टी।
शुभ यात्रा, शुभ यात्रा होस् हजुरहरूको, अनि राम्रोसँग जानु होला।
ल ल ल ल आन्टी, ल ल। अङ्कल चाहिँ यता हुनुहुन्छ, मेरो आन्टीको बुढा अङ्कल यतिर। म चाहिँ गएको, बस्नु होला है।
राम्रोसँग गयो है।
ल ल अगाडि सब अगाडि गइसकेका छन् कि। अनि आजको दिन यस्तै चलिरहेको छ मेरो। गएँ म इन्डियादेखि, अब चाहिँ फेरि पारी गएर गाडी कुर्नु पर्ने रहेछ कि, केबल कार चढ्नुपर्छ अरे। अनि त्यहाँ चाहिँ के हुन्छ कस्तो हुन्छ म देखाउने छु होइन एकछिनमा। यहाँ चाहिँ सामान प्याकिङको काम भइरहेको छ अगाडि चाहिँ, यसरी गरिरहेका छन् यिनीहरू चाहिँ। सेपलबारी कान्छा बाजे, ए कान्छा बाजे,
नमस्कार नमस्कार, अब धन्यवाद।
यो तरकारी हो बाजे, यो के हो यो तरकारी?
धन्यवाद भाइ। हेर।
तरकारी हो। ए हेर्नु यहाँ, मेरो यसरी पानी भर्नु पानी भर्नुलाई सामान। ल ल हामी जान्छौँ, बस्नलाई राम्रोसँग। अघि राम्रोसँग भिडियो खिच्न पाइनँ। अहिले चाहिँ सबै यहाँ रोडमा भेला भइसकेका छन् यसरी। मेरो आन्टी, बाजे, माया अनि अङ्कल। अब चाहिँ हामीहरूलाई एक एक गरी सार चढ्नु लागि पारी।
त्यो उमा टिहरीको ड्याम पुरा यहाँसम्म रहेछ कि, त्यो पुरै ठाउँ फैलिएको छ क्या, इन्डियाभरि फैलिएको रहेछ। अनि त्यो फेरि नि म देखाउने छु, योभन्दा अगाडिको भ्लगमा नि देख्नु भएको छ र अब पनि देख्नुहुनेछ हजुरहरूलाई है। म चाहिँ बाजे बाइक स्टार्ट गर्दै हामीहरूलाई पठाइ लग्नको लागि रेडी हुनु। नेपाल जानुहुन्न? नेपाल? तिहारमा घर जानुहुन्न? तिहारमा? होइन? एलिसा मार्थाको माया लाग्छ छैन बाजे?
माया लाग्छ, माया लाग्छ, कोही नि त पैसा कमाउनु भयो। छैन पैसा।
बजैको माया लाग्छ छैन? बजैको, बजैको, बजै, बजै।
कान्छीको माया लागेको छैन रे।
म त कान्छीको माया लाग्छ, कोही।
आए, यो देख्नुहोस् गाइजहरू, म पनि भाइ हाम्रै गाउँको हुनुहुन्छ, त्यही भएर धेरै कुराकानी गरेको है। ए, पुरानो ड्राइभर हेरे बाजे, पुरानो ड्राइभर हेर्नु चाहिँ। हामी चाहिँ योमा जाँदा रेडी। ल, बस्नलाई बाई बाई। गइसक्यौँ हामी। ल, ल, हुन्छ, लगिहाल्छु मैले। ल, ल। यही हो, आइपुग्यौँ हामीहरू।
कता हिँड हो? हिँड हो?
हामी चाहिँ आइसकेको ल। म कहाँ आइपुगेछु देख्नुहोस्। आन्टी चाहिँ यता हुनुहुन्छ है कि। वाह, हेर्नुहोस् गाइजहरू, हो नो। उता तलदेखिको भन्दा पनि यहाँ राम्रो रहेछ गाइज। हेर्नुहोस् गाइजहरू, यस्तो छ यो, यस्तो राम्रो भ्यू हो न। ओ, भारतको सबैभन्दा ठुलो ड्याम टिहरी ड्याम भन्ने ठाउँ रहेछ यो चाहिँ है। आमै। देख्नुहोस् गाइजहरू, गाइजहरू, या, वाह। हामी चाहिँ लागिरहेको ल। अब चाहिँ यहाँ केबल कार चढ्नु पर्ने रहेछ। मेरो आन्टीले चाहिँ मलाई यतासम्म छोडिदिनु भएको छ, एकदम मलाई रमाइलो लागेको छ। त्यो चाहिँ हामी चाहिँ अहिले त्यो चाहिँ ऊ कति सक्यो, त्यो ड्याम कति सक्यो, अब चाहिँ यो घरमा उत्रिन्छ हामी एकदम। यहाँ चाहिँ यसरी खोलिदिनु हुनुहुँदो रहेछ। अब चाहिँ हामी चाहिँ आइसक्यौँ। ओइ, ओइ, हल्लिरहन्छ। हल्ल्याङ, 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 हल्ल्याङ गरेर निस्किसक्यौँ हामीहरू यहाँदेखि। यस्तो कालो देखाइदियो। केबल कारबाट हामी चाहिँ निस्किसकेको ल। अब चाहिँ हामी चाहिँ गाडी बस्नलाई यस्तो यस्तो व्यवस्था पनि रहेछ। हामीहरू पारिदेखि आएको। ओ, यहाँदेखि देखिने रहेछ गाइजहरू झन्। त्यहाँदेखि आइसक्यौँ म पारिको घरदेखि, उ त्यहाँ त्यो घरदेखि आएको हामीहरू। त्यहाँदेखि आइसक्यौँ। अब चाहिँ गाडी चढ्ने चाहिँ रोड चाहिँ यहाँ रहेछ। अनि हामीहरू त्यहाँदेखि चाहिँ आइसक्यौँ, माथिदेखि चाहिँ रोड चाहिँ यहाँ रहेछ है। यहीँदेखि हामीहरू गाडी चढेर जानुपर्छ है त। हामीहरू गाडी आइसक्यो। ए, यहाँ माइली बज्यै यहाँ हुनुहुन्छ, हामी चाहिँ गएको अब।
A few moments later.
Finally गाइजहरू, हामी चाहिँ हरद्वार हो नि, हरद्वार के अरे? हामी चाहिँ हरद्वारमा आइसक्यौँ ल। तपाईँको माइली यहाँ। हामीहरू त्यहाँदेखि आएको, त्यहाँदेखि आएको। ए, यतातिरै। साह्रो हो गाइजहरू, पुरा प्याक छ गाडीमा नि, कसरी चढ्ने होला र अझै गाडी गएको छैन। हामीहरू यत्तिकै बसेको बसिछौँ कि। अनि एकछिन फ्रेस हुनलाई हामी चाहिँ पानी सानी किन्न गएको थियौँ बाहिर। कृष्णा, कृष्णा, धेरै लजाउँछन् गाइजहरू। अस्ति आएको नि सायद यही बस थियो होला कि, अहिले नि यही बस नै छ। अनि यसरी नेपाल भारत मैत्री बस। यो बस चढ्नलाई कति धेरै दुःख गर्नु पर्यो, तर मैले गाडीमा चाहिँ यति धेरै रिङ्गटा लागिरहेको हुन्छ कि म भिडियै खिच्न सकिरहन्न कि। अनि अहिले चाहिँ गाडीबाट झरेँ, अनि त्यसपछि अहिले पानी सानी खाएर अलिकति फ्रेस अनुभव भयो, अनि त्यही भएर। भ्याइ आएन। कतिको सोल्टी यो? 150को? यो राम्रो छ बरु। यो हमारा सिट किधर है? यसरी गयो, गयो, गयो। माइलीको सिट कहाँ छ त? देखो है त। खै, तिर्सना खै? खाना खान चाहिँ निस्केको यो गाडीमा। यस्तो छ, गाडी यहाँ छ। सब झरिसकेको छ अहिले चाहिँ। हामीहरू पनि नास्ता खायौँ, यताउति डुलिरहेछौँ। तिर्सना यता छन्। गाडीमा त म भिडियो खिच्न सकिरहेको छैन। अब यहाँदेखि रातभरि गाडी हिँडेको हिँडी चलेको चलेछ कि। अब चाहिँ एक पाइनी हामी चाहिँ बिहान होइन, बिहान पुग्छौँ होइन नेपालगञ्ज।
अब पनि बिहान नेपालगञ्जमा म पुगेपछि देखाउने छु भोलि बिहान। अब चाहिँ रातिमा है यो गाडी चढ्ने, अनि राम्रो राम्रो भ्यू भयो भने खिच्न सकिनँ यो। फेरि हामी एकछिनमा गाडी चढ्छौँ है त। अहिले
One eternity later.
देखो गाइजहरू, म चाहिँ पैसा साट्न लागेको ल। अब चाहिँ हामी बर्डरको नजिक नजिक गयौँ। अब योदेखि चाहिँ हाम्रो देशमा त यो भाडा पैसा चल्दैन नि त, यो मलाई धेरै पैसा दिएको थिएँ। उतातिर भाडा साडा नास्ता सास्ता खाएर बच्यो यति धेरै। अनि यसलाई चाहिँ मैले साट्छु कति आउँछ त है। यसमा 2000 छ, यताको 2000 छ यसमा, अनि यताकोमा चाहिँ कति छ है? यसमा
230।
230 कि कति छ। अब पैसा साटेर लाग्छ हजुरको माइले नेपाली पैसा। नेपालगञ्ज आइपुग्यौँ है, यो देख्नुहोस्। अनि उतातिर चाहिँ भिडियो खिच्न पाएन, अस्ति पनि देखाएको छु नि त, अनि एउटै कुरा कति देखाउनु। नेपालगञ्ज आयौँ, फेरि यहाँदेखि चाहिँ दाङको गाडी चढ्नुपर्छ हामीहरू।
चाहियो कि एकछिनको लागि।
यो 10 रुपियाँ हो कि के हो? ए भाइ, यति 10 रुपियाँ होला। यहाँ सहयोग मागेर हेर गाइजहरू, यो ठाउँमा कस्तो कस्तो भएको, हामी नेपालगञ्जदेखि आएको कि।
One eternity later.
Finally गाइजहरू, म चाहिँ अहिले चाहिँ घर आइपुगेको छु। अनि उता बिच बाटोमा चाहिँ उता नेपालगञ्जसम्म आएको त भिडियोहरू त खिच्न पाएँ कि, अनि त्यहाँदेखि यता चाहिँ मोबाइलमा चार्ज नै सक्यो। अनि त्यो के भयो के भयो, त्यसपछि भिडियो नि बनाउन पाएन। अनि बज्यैलाई अलिक सन्चो थिएन नि त, अनि बज्यैलाई सन्चो नभएकोले हामी चाहिँ त्यही दाङमा बास बसी बिहान गाडी चढेको चढेको, अहिले त वाक्क वृद्धलाई टाउकोसम्म दुख्न फुट्न आँटिसक्यो। अनि भर्खर अब चाहिँ रात पर्न आइसकेको छ। म चाहिँ अहिले भर्खर घर आइपुगेँ। अनि मोबाइलमा चार्ज थिएन क्या अघि त्यो बाटोमा यताउति गर्दा। अनि बजै चाहिँ परै हुनुहुन्छ, त्यहाँ अलिक सन्चो छ नि त, बाजे बज्यैहरू उतै परै हुनुहुन्छ। म चाहिँ अहिले चाहिँ मेरो घरमा आइसकेको छु गाइजहरू। यतिखेरसम्म चाहिँ मैले इन्डियाको भ्लगहरू राख्दै थिएँ, हजुरहरूलाई कस्तो के कस्तो लाग्यो, अनि कसै कसैलाई त हेर्नु पनि बोरिङ भयो होला नि त, अनि यति लामो समयसम्म कति धेरै हालेको भन्ने पनि भयो होला। जे जस्तो भए पनि आजको मेरो इन्डियाको भ्लग चाहिँ यति नै रहेको छ। र आज म चाहिँ नेपाल आइपुगेको छु, फाइनली मेरो घरमा आइपुगेको छु। अब चाहिँ के गर्छु कस्तो गर्छु भनेर म देखाउने छु। र मेरो तिहार पनि नजिक नजिक आउँदै गरेको छ र तिहारको भ्लग पनि आउनेछ। इन्डियामा चाहिँ मेरो दादा अनि मेरो बहिनी, दिदी, भिनाजु सबैसँग एकदम फुल्ली रूपमा इन्जोय गरेँ। अनि यही भिडियोदेखि मिस पनि एकदमै नि धेरै धेरै मिस पनि गरिरहेको छु। अङ्कल आन्टीलाई पनि मिस गरिरहेको छु। इन्डियामा एकदम रमाइलो गरेँ नि त, दिदीहरू, दिदी भिनाजुको बिहेदेखि लिएर त्योभन्दा पहिले नि बहिनी, भिनाजु दिदीहरूसँग कता कतासम्म घुम्न गएँ, के गरेँ कस्तो गरेँ त्यो भ्लगहरू नि योभन्दा पछिको भ्लग हजुरले हेर्नु भएको छैन भने चाहिँ हजुरले गएर हेरिदिनु होला। अनि त्यहाँ मैले चाहिँ एकदम फुल्ली रूपमा इन्जोय गरेको छु र म चाहिँ इन्डियादेखि फाइनली मेरो घर आइपुगेको छु। अब चाहिँ अबको भ्लग चाहिँ मेरो घरदेखि स्टार्ट हुनेछ भन्दै आजको मेरो भ्लग यति नै रहेको छ। फेरि भोलिको भ्लगमा भेटिन्छ। हस् त गाइजहरू, बाई बाई।